दोस्रो विश्वयुद्धमा जापानसँग विजय हासिल गरेका 80 वर्ष पुगेको अवसरमा चीनले राजधानी बेजिङमा आयोजना गरेको भव्य सैन्य परेडले संसारको ध्यान तानेको छ। बुधबार सम्पन्न यो परेड चीनको इतिहासकै सबैभन्दा ठूलो र शक्तिशाली सैन्य प्रदर्शन मानिएको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा सम्पन्न यस कार्यक्रममा चीनले आफ्नो नवीनतम हतियार, अत्याधुनिक प्रविधि र विशाल सैनिक बललाई विश्व समक्ष प्रस्तुत गर्यो। यस अवसरलाई चीनले विजय दिवसका रूपमा मानिएको हो। परेडमा उपस्थित हुनेहरूमा विश्व राजनीति र सुरक्षा क्षेत्रमा गहिरो प्रभाव पार्ने नेताहरू समेत सामेल थिए। उत्तर कोरियाली नेता किम जोङ उन आफ्नी छोरी किम जुए सहित विशेष रूपमा सहभागी भए भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सहित 26 देशका शीर्ष नेताहरूले चीनको शक्ति प्रदर्शनलाई नजिकबाट अवलोकन गरे। राष्ट्रपति सीले उद्घाटन सम्बोधनमा चीन शान्ति चाहन्छन् तर आफ्नो सुरक्षा र सार्वभौमिकतामा कहिले सम्झौता गर्दैन भन्ने स्पष्ट सन्देश दिए। उनले शब्दमा झल्किएको दृढ आत्मविश्वासले चीनलाई विश्व शक्ति केन्द्रको अग्रपन्क्तिमा स्थापित गर्ने अभिलाषालाई प्रष्ट पारेको छ। परेडमा 10 दृश्यले यसलाई थप स्मरणीय बनायो। 1. सी जिनपिङको दृढ सम्बोधन। सैन्य पोसाकमा सम्बोधन गर्दै राष्ट्रपति सी जिनपिङले चीनले शान्तिको बाटो रोज्ने तर युद्धका लागि आवश्यक तयारी कहिले कमजोर हुन नदिन उद्घोष गरे। उनको यो भनाई परेडको आत्मा बनेको थियो। आफ्नो छोटो भाषणमा उनले चीनको उदयलाई कसैले रोक्न नसक्ने र मानवताको शान्तिपूर्ण विकासले निश्चय नै विजय हासिल गर्ने घोषणा गर्दै मन्तव्य टुङ्ग्याएका थिए। नम्बर 2, किम जोङ उनको ऐतिहासिक उपस्थिति। उत्तर कोरियाली नेता किम जोङ उन आफ्नी छोरी सहित देखिनु एक दुर्लभ दृश्य हो। विश्वका प्रमुख मञ्चहरूमा प्राय अनुपस्थित रहने उनको यसपटक चीनको निमन्त्रणामा खुलेआम सहभागिताले गहिरो राजनीतिक सन्देश दिएको छ। 3. पुटिन सी जिनपिङको आत्मीयता। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको आत्मीय अभिवादनले दुई मुलुक बीचको गहिरो रणनीतिक साझेदारीलाई प्रतिबिम्बित गर्यो। विश्व राजनैतिक दुई ध्रुवमा विभाजित भइरहेको समयमा यो दृश्य चर्चाको विषय बन्यो। 4. आधुनिक हतियारको भव्य प्रदर्शन। चीनले आफ्ना नवीनतम हाइपरसोनिक क्षेप्यास्त्र, अत्याधुनिक ड्रोन, साइबर युद्ध प्रणाली र अन्तरिक्ष रक्षा प्रविधि पहिलो पटक सार्वजनिक गर्यो। यी हतियारले चीनको सैन्य शक्ति 21औं शताब्दीको अत्याधुनिक स्तरमा पुगेको स्पष्ट पारेको छ। 5. महिला सैनिकको शान। महिला सैनिकहरूको एकबद्धता, आकर्षक र शक्तिशाली मार्चले दर्शकहरूलाई रोमाञ्चित बनायो। परेडमा उनीहरूको उपस्थिति चिनिया सेनामा लैङ्गिक समानताको बलियो प्रतीकका रूपमा देखियो। 6. शान्तिको सन्देश। शान्ति नै पहिलो प्राथमिकता भन्ने नारा सहितको विशाल ब्यानर र शान्तिका प्रतीक पर्याय उठाएर परेडलाई द्वन्द्वभन्दा सहअस्तित्वको सन्देश दिने प्रयास गरियो। 7. विशाल जनसमुदायको उत्साह। बेजिङका सडक किनारामा हजारौं नागरिकले परेड अवलोकन गरे। उनीहरूको अनुहार देखिएको गर्व र उत्साहले राष्ट्रियताको भावना कति गहिरो छ भन्ने स्पष्ट पारेको थियो। 8. मित्र राष्ट्रको उपस्थिति। नेपाल, रुस, उत्तर Korea, Pakistan, Iran, Belarus, Kazakhstan लगायत 26 देशका प्रमुख नेताहरूको उपस्थितिले चीनको बढ्दो कूटनीतिक र प्रभाव र नयाँ शक्ति ध्रुव निर्माणको सङ्केत गरेको छ। 9. ऐतिहासिक झलक। दोस्रो विश्वयुद्धमा प्रयोग भएका पुराना ट्याङ्क, विमान र हतियार समेत प्रदर्शन गरेर चीनले आफ्नो ऐतिहासिक गौरव र वर्तमान शक्तिलाई जोड्ने प्रयास गर्यो। 10. आतिशबाजीको धुमधाम। कार्यक्रमको अन्तिममा आकाश रङ्गीन आतिशबाजीले सजिएको थियो। त्यो क्षण बेजिङमा मात्र नभई सम्पूर्ण चीनका लागि गर्वको क्षण बन्यो। यो सैनिक परेड केवल एक औपचारिक शक्ति प्रदर्शन मात्र थिएन, बरु यो चीनको राष्ट्रिय गौरव, आत्मविश्वास र भविष्यको स्पष्ट मार्गचित्रको उद्घोष थियो। रुस र उत्तर कोरिया जस्ता राष्ट्रहरूको उच्चस्तरीय सहभागिताले चीन पश्चिमा शक्ति केन्द्रभन्दा भिन्न एक नयाँ विश्व व्यवस्था निर्माणको नेतृत्व गर्न चाहन्छन् भन्ने स्पष्ट सङ्केत गरेको छ। यस परेडले एकातिर चीनलाई आन्तरिक रूपमा थप एकजुट बनाएको छ भने अर्कोतिर विश्व शक्ति सन्तुलनमा नयाँ अध्याय सुरु भएको सशक्त सन्देश दिएको छ। चीन शान्तिको पक्षधर भए तापनि आफ्नो सार्वभौमिकतामाथि चुनौती आएमा विश्वका कुनै पनि शक्तिलाई सामना गर्ने सामर्थ्य राख्छ भन्ने तथ्य यस परेडले निर्विवाद रूपमा स्थापित गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।